नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले युरोपमा सबैभन्दा धेरै तलब दिने 10 देशहरूको बारेमा जानकारीहरू प्रस्तुत गर्नेछौँ। नेपालीहरूको आकर्षण बढिरहेको बेला ती देशहरूमा जान सकिने माध्यमहरूको बारेमा समेत हामीले यसै भिडियोमा चर्चा गर्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले उपलब्ध गराउने सुविधाहरूको बारेमा छोटो जानकारी प्रस्तुत गरौँ। हजुरहरूलाई युरोपियन देशहरूमा एप्लाई गर्नको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। आज हामीले प्रस्तुत गर्ने मिनिमम स्यालेरी मात्र हो। राम्रो स्किल र एक्सपिरियन्स हुने व्यक्तिहरूले भने आज प्रस्तुत गरिएको स्यालेरी भन्दा पनि धेरै कमाउने गर्छन्। स्यालेरी धेरै दिने युरोपियन देशहरूको 10औं नम्बरमा रहेको छ डेनमार्क। डेनमार्क 42,916 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। यसको सिमाना युरोपका स्विडेन, नर्वे र जर्मनीसँग जोडिएको छ। यहाँको जनसङ्ख्या 58 लाखको हाराहारीमा रहेको छ भने यो देश जनसङ्ख्याको हिसाबले विश्वको 115औं नम्बरमा पर्छ। यहाँको जनघनत्व 137 प्रति वर्ग किलोमिटर रहेको छ। यहाँका 88% मानिसहरू सहरमा बसोबास गर्छन् भने 12% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यो देशको आधिकारिक भाषा डेनिस हो। यहाँका नागरिकहरू देशको नियम पालना गर्ने मानिसहरूको सूचीमा विश्वमा पहिलो नम्बरमा पर्छन्। यहाँका सडक निकै सफा छन्। यहाँ ट्राफिक नियम पूर्ण रूपमा पालना गरिन्छ। यहाँका मानिसहरूको विचारमा नियम पालना गर्नु भनेको सभ्यताको परिचय दिनु हो। यहाँका मानिस शिक्षित र वातावरणप्रति सजग भएकै कारण वातावरण प्रदूषण छैन। यो देशको राजधानी सहर कोपनहेगन हो। यहाँका मानिसहरूको विचारमा सरसफाई पहिलो प्राथमिकतामा पर्छ। यो देशका मानिसहरू कोही पनि बेरोजगार छैनन्। कोही आफ्नो व्यापार व्यवसाय गरिरहेका छन् भने कोही कार्यालयको कामहरू गरिरहेका छन्। यो देशका मानिस आर्थिक रूपमा सम्पन्न छन्। उनीहरूलाई स्वास्थ्य र शिक्षाको कुनै पनि चिन्ता छैन। सबै कुरा सरकारले नै बेहोर्छ। यहाँ प्रयोग हुने मुद्रालाई डेनिस क्रोन भन्ने गरिन्छ। यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 15,000 डेनिस क्रोन अर्थात् नेपाली करिब 2,93,000 रहेको छ। 9औं नम्बरमा रहेको छ जर्मनी। जर्मनी क्षेत्रफलको हिसाबले विश्वको 63औं ठुलो देशको रूपमा चिनिन्छ, जसको क्षेत्रफल 3,57,592 वर्ग किलोमिटर रहेको छ। यस देशको कुल जनसङ्ख्या 8 करोड 32 लाख रहेको छ र यस देशमा प्रयोग हुने मुद्रालाई युरो भनिन्छ। 1 युरो बराबर अहिले नेपाली 145 रुपियाँ हुन जान्छ। उत्तरमा यस देशको सीमा डेनमार्कसँग जोडिएको छ भने अस्ट्रिया, फ्रान्स र स्विजरल्यान्ड यस देशको दक्षिणमा अवस्थित रहेका छन्। यस्तै पूर्वमा चेक रिपब्लिक र पोल्यान्ड छन् भने पश्चिममा बेल्जियम, लक्जेमबर्ग र नेदरल्यान्ड रहेका छन्। जर्मनीको राजधानी सहर बर्लिन हो। यो सहर यस देशको सबैभन्दा ठुलो सहरको रूपमा समेत चिनिन्छ। बर्लिनमा विश्व प्रसिद्ध ऐतिहासिक स्थलहरू, कला र सांस्कृतिक केन्द्रहरू छन्, जसले गर्दा यहाँ जाने हरेक पर्यटकहरूको यात्रा रोचक बनाउँछन्। जर्मनी यस देशको राष्ट्रिय भाषा हो र यसपछि डच र इङ्ग्लिस पनि यस देशमा बढी बोलिन्छ। जर्मनीको साक्षरता दर 99% रहेको छ र यहाँका मानिसहरूको औसत आयु 80 वर्ष रहेको छ। जर्मनी सरकारले आफ्नो जनताहरूका लागि अति आवश्यक कुराहरू जस्तै शिक्षा, स्वास्थ्य निशुल्क उपलब्ध गराउने गर्छ। जर्मनी विश्वको त्यस्तो देशमा पर्छ जहाँ जनसङ्ख्या बढ्नुको साटो निरन्तर घटिरहेको छ। अहिले जर्मनीका ठूला ठूला उद्योगहरूमा कामदारको अभाव भएको छ। यसैबीच नेपालले जर्मनीसँग श्रम सम्झौता गरेसँगै युरोपियन देश जर्मनीमा गई काम गर्ने हजारौं नेपालीको सपना पुरा हुने भएको छ। अब केही समयभित्र सजिलै वर्किङ भिसामा जर्मनी जान सकिने सूचना आएको छ। जर्मनीको मिनिमम स्यालेरी 1997 युरो अर्थात् नेपाली करिब 2,94,000 रुपियाँ रहेको छ। आठौं नम्बरमा रहेको छ नेदरल्यान्ड्स। यो देश युरोपको एक सुन्दर देशमध्येको एक हो। यस देशलाई ड्रिमल्यान्ड पनि भनिन्छ। नेपालभन्दा 3.5 गुणाले सानो अर्थात् 41,850 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देशको जनसङ्ख्या करिब 1 करोड 71 लाखको हाराहारीमा रहेको छ। यहाँका मानिसहरूको औसत आयु 82 वर्ष रहेको छ। यस देशमा 93% मानिसहरू सहरमा र 7% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यस देशको सिमाना उत्तर र पश्चिममा नर्थ सी, पूर्वमा जर्मनी र दक्षिणमा बेल्जियमसँग जोडिएर रहेको छ। यहाँका कुल जनसङ्ख्याभन्दा बढी साइकल रहेको बताइन्छ। यहाँका मानिसहरू कार्यालय जानको लागि पनि अधिकांशले साइकलको प्रयोग गर्ने गर्छन्। यो देशमा 165वटा नहरहरू समेत रहेका छन्। यस देशका मानिसहरूको मनपर्ने खेल फुटबल हो। यहाँका हरेक व्यक्ति फुटबलर बन्ने इच्छा राख्छन्। यसै कारण यहाँ धेरै फुटबल मैदानहरू समेत देख्ने गरिन्छ। विश्वमा पहिलोपटक सेयर बजारको कारोबार समेत यहाँका एक व्यापारीले सुरु गरेका थिए। यहाँ प्रयोग हुने मुद्रालाई युरो भन्ने गरिन्छ र नेदरल्यान्डमा कामदारले पाउने मिनिमम स्यालेरी 2000 युरो अर्थात् नेपाली करिब 2,95,000 हुन जान्छ। सातौं नम्बरमा रहेको छ बेल्जियम। विविधताले भरिएको सुन्दर पर्यटकीय देश हो बेल्जियम।
30,528 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देश भौगोलिक बनावटका आधारमा विश्वको 136औं नम्बरमा पर्छ। यसको उत्तरमा नेदरल्यान्ड्स, दक्षिण पूर्वमा लक्जेमबर्ग, पूर्वमा जर्मनी र दक्षिणमा फ्रान्सले घेरिएको छ। यस देशको कुल जनसङ्ख्या करिब 1 करोड 16 लाखको हाराहारीमा रहेको छ भने विश्वमा जनसङ्ख्याको क्रममा 81औं नम्बरमा पर्छ। यस देशमा 98% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 2% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यहाँ इसाई क्याथोलिक धर्म मान्ने मानिसहरू 62% रहेका छन्। यस देशका मानिसहरू पेय पदार्थप्रति अति नै शौकिन रहेका छन्। बेल्जियम पर्यटकीय दृष्टिकोणले जानै पर्ने देशमध्ये एक हो। यहाँका मनोरम ठाउँ, म्युजियम अनि युनेस्कोले विश्व सम्पदा सूचीमा राखेका भवनहरूको अवलोकन गर्न पाउँदा जो कोही पनि खुसी हुने गर्छन्। बेल्जियमको राजधानी ब्रुसेल्स एक सुविधा सम्पन्न सहर हो, जहाँ तपाईहरूले थरी थरी आनन्द र मनोरञ्जन लिन सक्नुहुन्छ। यस देशको मुद्रालाई युरो भन्ने गरिन्छ। यहाँका मानिसहरूको मिनिमम स्यालेरी 2000 युरो अर्थात् नेपाली करिब 2,95,000 रहेको छ। छैटौँ नम्बरमा रहेको छ फिनल्यान्ड। 3,38,440 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा 2 गुणा ठुलो छ। 55,49,000को हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको अपेक्षित आयु 82 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 66औं नम्बरमा पर्छ भने जनसङ्ख्याको आधारमा 116औं नम्बरमा पर्छ। युरोप महाद्वीपमा अवस्थित यस देशको सिमाना स्विडेन, रुस र नर्वेसँग जोडिएर रहेको छ। यो देशका 86% मानिसहरू सहरमा र 14% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यो देशमा इसाई धर्म मान्ने मानिसहरू 71% रहेका छन् भने बाँकी 29% अन्य धर्म मान्ने मानिसहरू रहेका छन्। यो देशमा वर्षमा लाखौं सङ्ख्यामा पर्यटकहरू घुम्नका लागि आउने गर्छन्। यो देशलाई तालहरूको देश भन्दा पनि फरक पर्दैन। यो देशमा शिक्षा पुरै निशुल्क रहेको छ। यहाँ किताबदेखि स्कुल पोसाकसम्म पनि सरकारले दिने गर्छ। यहाँ पढाइ सबैको लागि अनिवार्य रहेको छ। यो देशमा भ्रष्टाचार निकै कम हुन्छ। भ्रष्टाचार नहुने हुनाले नै यहाँका मानिसहरू निकै खुसी हुन्छन्। यो देशमा महिलालाई धेरै नै सम्मान दिने गरिन्छ। महिलालाई मताधिकार दिने यो युरोपको पहिलो देश समेत हो। फिनल्यान्डमा प्रयोग हुने मुद्रा युरो हो। यहाँ काम गर्ने व्यक्तिहरूको मिनिमम स्यालेरी 2009 युरो अर्थात् नेपाली करिब 2,96,000 हुने गर्छ। पाँचौँ नम्बरमा रहेको छ स्विडेन। यो देश 4,47,420 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। यस देशको उत्तर र पश्चिममा नर्वे, पूर्व उत्तरमा फिनल्यान्ड, दक्षिणमा बाल्टिक सागर र डेनमार्क रहेका छन्। यो देशको जनसङ्ख्या 1 करोड भन्दा माथि रहेको छ। विश्वमा जनसङ्ख्याको आधारमा यो देश 91औं स्थानमा पर्छ। यस देशमा 88% मानिसहरू सहरमा बसोबास गर्छन् भने 12% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। स्विडेनमा अधिकांश भागमा जङ्गल रहेको छ। यहाँ जङ्गलले 68% भूभाग ओगटेको छ। यहाँ इसाई धर्म मान्नेहरू 60% रहेका छन् भने इस्लाम र अन्य धर्म मान्नेहरू 6% रहेका छन्। बाँकीले कुनै पनि धर्म मान्दैनन्। यो देशको रोचक कुरा भन्नुपर्दा विश्वमा स्विडेनको पासपोर्टलाई सबैभन्दा उच्च स्थानमा मान्यता प्रदान गरिएको छ। यो देशको पासपोर्टमा भिजा नलगाई विश्वका 99 देशहरूमा घुम्न सकिन्छ। यस देशका मानिसहरू जागिरभन्दा व्यवसाय गर्न रुचाउँछन्। त्यसैले यहाँका मानिसहरू धेरैले व्यापार व्यवसाय नै गर्ने गर्छन्। यस देशका मानिसहरू दुध कफी भन्दा ब्ल्याक टी पिउन रुचाउँछन्। यस देशको भाषा स्विडिस रहेको छ। यस देशको मुद्रालाई स्विडिस क्रोन भन्ने गरिन्छ, जुन स्विडिस क्रोन एक बराबर 13.20 नेपाली रुपियाँ हुने गर्छ। स्विडेनमा काम गर्ने नेपालीहरूको मिनिमम स्यालेरी मासिक 27,000 स्विडिस क्रोन रहेको छ, जुन नेपालीमा कन्भर्ट गर्दा करिब 3,56,000 हुन जान्छ। चौथो नम्बरमा रहेको छ नर्वे। नर्वे हरेक वर्ष खुसीको मापनमा उत्कृष्ट 5 भित्र पर्छ। विकासको हिसाबमा पनि धेरै अगाडि रहेको छ। विकासको अधिकांश सूचकाङ्कमा नर्वे उत्कृष्ट 5 भित्र पर्दै आएको छ। नर्वेमा बसोबास गर्ने नेपालीहरूको सङ्ख्या पनि बढिरहेको छ। खास गरी नर्वेमा अध्ययनका लागि आउने र सिपमूलक रोजगारी पाएपछि स्थायी रूपमा बसोबास गर्न सकिन्छ। नर्वेको स्थायी बसोबास गर्न आफूले पढेको विषयसँग सम्बन्धित जागिर पाउनुपर्ने हुन्छ। यसका अतिरिक्त नर्वेमा विभिन्न देशहरूबाट युरोपियन पासपोर्ट बनाएर स्थायी बसोबास गर्न आउने नेपालीहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यहाँ बसोबास गर्दै आएका नेपालीहरू बेखुस छैनन्। यहाँको शिक्षा, स्वास्थ्य, समाज संसारकै उत्कृष्ट रहेको मानिन्छ। नर्वेमा निशुल्क शिक्षा रहेको छ। नर्वेमा धनी गरिबबीच खाडल खासै छैन। शिक्षा, स्वास्थ्य सबैको समान पहुँच रहेको छ। सबै नागरिकहरूले रोजगारी प्राप्त गरेका छन्। आफ्नो कमाइ अनुसार नागरिकले सरकारलाई कर तिर्नुपर्ने हुन्छ। धेरै कमाउनेहरूले कर आधाभन्दा बढी पनि तिर्नुपर्ने हुन्छ। कर जसले जति तिरे पनि पाउने सेवा भने सबैले उस्तै नै हो, चाहे विदेशी नागरिक नै किन नहोस्। यहाँ जुनसुकै कामलाई समान रूपमा लिइन्छ। नर्वेको क्षेत्रफल 3,85,207 वर्ग किलोमिटर रहेको छ भने क्षेत्रफलको हिसाबमा यो देश विश्वको 61औं नम्बरमा पर्ने गर्छ। यस्तै यो देशमा 55 लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ। कुल जनसङ्ख्याको 84% जनता सहरी क्षेत्रमा बसोबास गर्ने गर्छन्। एउटा सानो देश भए पनि नर्वेलाई विकसित र धनी देशको सूचीमा राख्ने गरिन्छ। यहाँको मुद्रालाई नर्वेजियन क्रोन भन्ने गरिन्छ। नर्वेमा काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 28,000 नर्वेजियन क्रोन रहेको छ, जुन नेपाली करिब 3,64,000 हुन जान्छ। तेस्रो नम्बरमा रहेको छ लक्जेमबर्ग। लक्जेमबर्ग एउटा त्यस्तो देश हो जुन देशको नाम र राजधानी सहरको नाम एउटै छ। 2586 स्क्वायर किलोमिटरमा फैलिएर रहेको यो युरोपियन देश क्षेत्रफलको आधारमा विश्वको 167औं स्थानमा पर्छ। यो देशको जनसङ्ख्या मात्र 6,40,000 रहेको छ। नेपालको जनसङ्ख्यासँग तुलना गर्दा लक्जेमबर्गको जनसङ्ख्याभन्दा नेपालको जनसङ्ख्या करिब 45 गुणा धेरै रहेको छ। यस देशको सिमाना बेल्जियम, फ्रान्स र जर्मनीसँग जोडिएर रहेको छ। यहाँ 92% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने मात्र 8% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। यातायात, स्वास्थ्य, शिक्षा लगायत कुराहरू तारिफ योग्य छन्। यहाँका मानिसहरूले आफूलाई आवश्यक पर्ने अन्न, फलफुल आफैले उत्पादन गर्ने गर्छन्। यस देशमा दैनिक 8 घण्टा काम गर्ने व्यक्तिहरूले मिनिमम पनि 2508 युरो अर्थात् नेपाली करिब 3,70,000 कमाउने गर्छन्। तर एभरेज स्यालेरी भने यसभन्दा पनि धेरै हुने गर्छ। यहाँका मानिसहरूको लाइफस्टाइल विशेष प्रकारको रहेको छ। प्राय व्यक्तिहरूको घरमा आफ्नै छुट्टै कार हुनुको साथै 100% लिट्रेसी रेट समेत रहेको छ। यस देशका प्रत्येक मानिसहरू शिक्षित छन्। यहाँ कार्यरत कामदारहरू अन्य देशहरू जस्तै फ्रान्स, जर्मनी, बेल्जियम र एसियन देशहरूबाट पनि गई काम गर्ने गर्छन्। लक्जमबर्गका स्थानीय मानिसहरू धेरैले व्यापार व्यवसाय गर्छन् भने थोरै जनसङ्ख्याले खेती किसानी समेत गर्ने गर्छन्। यस देशको मुद्रालाई समेत युरो भन्ने गरिन्छ। दोस्रो नम्बरमा रहेको छ आइसल्यान्ड। 1,03,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा 1.4 गुणा सानो छ। 3,43,000 जनसङ्ख्या रहेको यस देशका मानिसहरूको औसत आयु 83 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 108औं नम्बरमा पर्छ भने जनसङ्ख्याको आधारमा भने 180औं नम्बरमा पर्छ। यहाँका 94% मानिसहरू सहरमा बसोबास गर्छन् भने 6% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यो युरोप महाद्वीपमा रहेको एक सुन्दर देश हो। यस देशको चारैतिर समुद्रले घेरिएर रहेको छ। यो देशलाई ज्वालामुखीको देश पनि भन्ने गरिन्छ। यहाँ हरेक 4 वर्षमा ज्वालामुखी विस्फोट हुने गर्छ। यो देश युरोपको राम्रो अनि सफा, सुन्दर र न्यून जनसङ्ख्या भएको देशको रूपमा परिचित रहेको छ। यहाँ कुनै पनि ठाउँमा फोहोर देखिँदैन र यस देशलाई लामखुट्टे समेत नपाइने देशको रूपमा चिन्ने गरिन्छ। यो देशमा 100% मानिसहरू शिक्षित छन्। यहाँका मानिसहरू कि त रोजगारी गर्छन् कि त आफैले व्यवसाय समेत गरिरहेका छन्। यहाँ इन्टरनेटको सुविधा समेत सबै जनताहरूमा पुगेको छ। यो देश सानो भए पनि जनताको मेहनतकै कारण निकै अगाडि बढिसकेको छ। यहाँ जुन र जुलाई महिनामा सूर्य अस्ताउँदैन, 24 घण्टा सूर्य देखिन्छ र यी दुई महिनामा रात नै पर्दैन। कतिपय मानिस जुन र जुलाई महिनाको पर्खाइमा रहने गर्छन्। यहाँ प्रयोग हुने मुद्रालाई आइसल्यान्डिक क्रोना भन्ने गरिन्छ र यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 3,80,000 आइसल्यान्डिक क्रोना रहेको छ, जुन नेपाली करिब 3,72,000 हुन जान्छ। पहिलो नम्बरमा रहेको छ स्विजरल्यान्ड। स्विजरल्यान्ड र नेपालको जल उही, जङ्गल उही, पहाड उही, हिमाल उही, ताल तलैया पनि उस्तै उस्तै, यस्तै धेरै कुरामा समानता छ स्विजरल्यान्ड र नेपालबीच। रोमन साम्राज्यको पतनपछि जर्मनीहरूको आक्रमणबाट जोगिन भागेकाहरू सुरक्षित स्थानको खोजीमा स्विजरल्यान्ड आइपुगेका थिए। यसको भूबनोट र यहाँको हावापानीले उनीहरूलाई साथ दियो। उनीहरू विभिन्न राज्य र सङ्घमा छरिएर बसे। ती सङ्घ र राज्यहरू मिलेर 13औं शताब्दीमा स्विजरल्यान्ड सङ्घ बन्यो। 1848मा सङ्घीय स्विजरल्यान्डको संविधान जारी भयो। त्यही संविधान नै राज्य व्यवस्था सञ्चालनको आधार बन्यो। 41,285 वर्ग किलोमिटरमा फैलिएर रहेको स्विजरल्यान्डको जनसङ्ख्या भने 85 लाख रहेको छ। स्विजरल्यान्डभन्दा नेपाल भूगोल र जनसङ्ख्यामा 3 गुणा ठुलो छ, तर विकासमा स्विजरल्यान्डसँग नेपालको तुलना नै हुँदैन। स्विजरल्यान्डलाई विश्वमा सबैभन्दा विकसित, सफा साथै हरियाली वातावरणले भरिएर रहेको देशको रूपमा समेत चिन्ने गरिन्छ। यहाँका जनताहरूलाई शिक्षा, स्वास्थ्य जस्ता कुराहरू निशुल्क उपलब्ध गराउने गरिन्छ। स्विजरल्यान्डमा प्रयोग हुने मुद्रालाई स्विस फ्र्याङ्क अर्थात् CHF भन्ने गरिन्छ र यहाँका मानिसहरूको न्यूनतम स्यालेरी 4426 CHF अर्थात् नेपाली करिब 6,97,000 रहेको छ। यो त केवल मिनिमम स्यालेरी मात्र हो।
यहाँ राम्रो स्किल र एक्सपिरियन्स हुनेले भने 10-12 लाखसम्म पनि कमाउने गर्छन्। तर स्विजरल्यान्डमा लाग्ने कर, यहाँको महँगो लाइफस्टाइल लगायत कुराले गर्दा बचत भने सोचे जस्तो हुँदैन। हामीले आज प्रस्तुत गरेको स्यालेरी मिनिमम स्यालेरी मात्र हो। राम्रो स्किल हुनेले भने हामीले प्रस्तुत गरेको स्यालेरी भन्दा पनि धेरै कमाउने गर्छन्। साथै युरोपियन देशहरूमा लाग्ने कर, महँगो जीवनशैलीले भने बचत भने सोचे जस्तो हुँदैन। अन्त्यमा साथीहरूलाई युरोपियन देशहरूमा एप्लाई गर्नको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। भिडियो हेर्ने हजुरहरूलाई धेरै धेरै धन्यवाद।